नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी यति बेला वर्तमान सरकारले सम्पत्ति छानबिनको विषयलाई अगाडि सारेको छ। 2046 सालदेखि यता अझै भन्यो भने दुई चरण गरेर 62देखि 82 र त्यस्तै गरेर 62भन्दा अगाडि 46देखि 82सम्मका कुराहरू यति बेला चाहिँ आइरहेको छ। यसले एउटा किसिमको तरङ्ग सृजना गरिरहेको छ, जटिलता पनि उत्तिकै थपिरहेको अवस्था रहेको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ र सँगसँगै संविधान संशोधनका बहसहरू पनि यति बेला चर्किएको अवस्था रहेको छ। यिनै विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता संविधानविद प्रोफेसर डाक्टर विपिन अधिकारी। डाक्टर अधिकारी, स्वागत छ यहाँलाई।
नमस्ते।
डाक्टर अधिकारी, विषयवस्तु थुप्रै आइरहेका छन् यति बेला हाम्रो राजनैतिक नेतृत्वबाट। विषयवस्तुको उठान भने सम्पत्ति छानबिनबाट नै गरौँ, संविधानका कुराहरू पनि थोरै रूपमा हामी गर्ने नै छौँ। अब आयोग गठन गर्ने कुराहरू चाहिँ चलिरहेको छ होइन। अब 62 63देखि यता 82 83सम्मका चाहिँ सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गर्ने भनिरहेका छन्। कतिको सहज, कतिको जटिल हो यो विषय, कतिको चाहिँ सकिन्छ, कतिको सकिँदैन?
सकिनलाई सकिन्छ, तर अब जटिलताहरू छन्। जटिलता किन छ भने सम्पत्ति छानबिन यदि कानुनको प्रक्रिया हो भने त्यसको लिमिटेसनहरू पनि हुन्छन् हैन। त्यसका प्रक्रियाहरूका बारेमा पनि सरकार निष्ठावान देखिनुपर्छ एकातिर, अर्कोतर्फ आउटकमका बारेमा पनि। त हामी कहाँ सम्पत्ति छानबिन भन्ने इस्यु किन आउँछ भने सम्पत्ति भएर पनि या त कर तिरेको छैन, या सम्पत्तिको स्रोत नै गैरकानुनी छ, या सम्पत्ति छ कर पनि तिरेको छ तर अब त्यो सम्पत्ति चाहिँ कस्तो प्रकारको सम्पत्ति हो भन्ने प्रश्न छ भने अनि छानबिनको कुरा आउँछ। त हामी कहाँ छानबिन गर्ने बेलामा एउटा निरन्तर प्रक्रियाका रूपमा हुँदैन। कुनै सरकार अलिक कटिबद्ध हुन्छ, कसिएर आउँछ, गर्छु भन्छ, त्यसपछि सरकारकै चाहिँ प्रायोरिटीहरू अलिकति चेन्ज हुन्छन् अनि त्यो प्रक्रिया पनि चेन्ज हुन्छ, स्लो डाउन हुन्छ। त्यसरी सुरु गरेका प्रक्रियाहरू
अझै आफै त्यही घानमा मिसिँदै जान्छन्।
हो, मिसिँदै जान्छन्। किनभने यो आफू सही ठाउँमा उभिएर अनि प्रक्रियालाई सम्पन्न गर्न दियो भने त्यो सहज हुन्छ। त त्यो रूपमा नभएको परिस्थितिहरू पनि छ, तर सम्पत्ति छानबिन गर्न सकिन्छ। अब जति ढिलो भयो अनि कम्प्लिकेसनहरू त्यति नै आउँछ। अनि किनभने अब सम्बन्धित मान्छेहरू अनि सम्बन्धित फाइलहरू प्रक्रियाहरू क्रमशः तपाईँ हराउँदै जान्छन्। मान्छे पनि त एक ठाउँमा रहिराख्दैन, कति मान्छे बित्छन्, सकिन्छन्, कतिपय मान्छेले ठाउँ छोड्छन्, कतिपय मान्छे अब तपाईँ होलान् तर उनीहरू सक्रिय रूपमा सहयोग गर्न सक्ने अवस्थामा हुँदैनन्। अनि कतिपय कानुनका प्रक्रियाहरू समयबद्ध पनि हुन्छ। अनि भ्रष्टाचारकै कुराहरूमा चाहिँ अहिले केही संशोधन गरिएर सजिलो पारिएको छ, तर कुरो भ्रष्टाचारको मात्र होइन, त सम्पत्तिका कुराहरू अन्य कुराहरू पनि हुन्छन्। त्यसले गर्दा त्यो समय सीमाहरू महत्त्वपूर्ण हुन्छन्, हदम्याद महत्त्वपूर्ण हुन्छ। त
त्यो कस्तो किसिमको प्रक्रियाबाट अगाडि बढ्छ भनिरहँदाखेरि पनि अलिकति तपाईँले नै यो एक्सप्लेनेसन दिइरहँदाखेरि दुईटा शब्द प्रयोग गर्नुभयो, एउटा सरकार आफैको निष्ठावान र त्यस्तै गरेर चाहिँ आउटकम भन्नुभयो होइन। निष्ठावान भनेर त्यसलाई के माप के मान्ने, कस्तो हो निष्ठावान भनेको र त्यसको आउटकम भनेर कतातिर इङ्गित गर्न खोज्नुभयो?
यस्तो निष्ठावान भनेको के भने यो कानुनको प्रक्रिया हो, यसलाई सहज रूपमा जान दिनुपर्छ भन्यो भने त्यो हिसाबले जान सक्दछ। त त्यो कुरा गर्ने हो भने हामी कहाँ अहिलेसम्म सम्पत्ति छानबिनका लागि भनेर एउटा दीर्घकालीन उद्देश्य राखेर कुनै ऐन बनाएको छैन। हामी के छ भनेदेखि त्यो छानबिनलाई आफ्नो ऐन अन्तर्गत प्रयोजनपरक हिसाबले चाहिँ सम्पन्न गरिएको छ। तर एउटा गोस्वारा रूपमा छानबिनको प्रक्रियाहरू हामी कहाँ छैनन्। त्यो भन्नुको अर्थ के भने छानबिन जस्तो भनौँ सम्पत्ति शुद्धिकरणका लागि तपाईँले गर्नुभयो, त्यसको एउटा उद्देश्य हुन्छ, तर त्यो छानबिनबाट आएका जुन प्रमाणहरू छन् या जे आउटकम छ त्यसलाई त्यही कुरो राष्ट्र ब्याङ्कले प्रयोग गर्न सक्दैन, त्यही कुरालाई चाहिँ राजस्वका अन्य निकायहरूले गर्न सक्दैनन्। अनि हामी कहाँ के छ भने त्यो प्रक्रियाहरू संयोजित के भन्छन् समन्वय गरिएको अवस्था छैन। त एकापट्टि यो भयो। दोस्रो, तपाईँ सम्पत्ति छानबिन भनेको खालि अब यो सरकारको प्रायोरिटीका कारणले गर्दा गर्ने कुरा मात्र त होइन नि, यो त निरन्तर प्रक्रिया हो। तपाईँ हामी एउटा भ्रष्टाचार उन्मुख देश हो, जहिले पनि भ्रष्टाचारको इस्यु तपाईँ न्युजमा प्रोमिनेन्ट इस्युका रूपमा आउँछ। भनेको अर्थ एकजना, दुईजना, चारजना या दुईटा इन्स्टिट्युसनलाई मात्रै टार्गेट गरेर हुँदैन रहेछ। त्यसलाई निरन्तर प्रक्रियाका रूपमा गर्नुपर्छ, लामो अवधिसँग गर्नुपर्छ भने त सङ्गठनै चाहिएला नि त। त्यसका लागि के हुनु पर्यो भने जसरी डेटाहरू तपाईँले जेनेरेट गर्नुहुन्छ त्यो डेटाहरू एक ठाउँमा सुरक्षित राख्नुहुन्छ, सरकारका विभिन्न अङ्गले विभिन्न हिसाबले प्रयोग गर्न सक्छन्, तर कानुनी रूपमा सुरक्षित डेटा हुनु पर्यो। त त्यो डेटा सङ्कलन गर्ने हामी कहाँ त्यो तौर तरिका यो भ्रष्टाचारका सम्बन्धमा, सम्पत्ति छानबिनका सम्बन्धमा छैन। मैले भने कि आफआफ्नो ऐन या निकायको उद्देश्यका लागि चाहिँ छानबिन हुन्छ, तर छानबिन गरिएको कुरो राष्ट्रिय सम्पत्तिका रूपमा त्यो एउटा स्थिर रूपमा त्यो डेटा ब्याङ्कमा राखेर अनि निरन्तर त्यसलाई अपडेट गर्ने र चाहिएको बेलामा
फेरि सम्पत्ति शुद्धि त्यो अझ सम्पत्ति छानबिनको लागि भनेर त हामीले एकदमै रिगरसली लागेको अवस्था पनि त होइन नि त, एकदमै हल्का फुल्का ढङ्गबाट चाहिँ कुनै एउटा सरकार आउँछ अथवा चाहिँ व्यवस्था परिवर्तन हुन्छ। जस्तै माओवादी आउने बित्तिकै पनि एकताका चाहिँ खुब सम्पत्ति शुद्धिकरणको चाहिँ कुराहरू आएका थिए, पछिल्लो समय पनि उहाँहरूले बोलिराख्नुभयो, तर त्यसलाई कङ्क्रिट रूपमा कसरी लानुभयो भन्ने कुरा पनि होला। अब अझै त्योभन्दा अगाडि जाने हो भनेदेखि 55-56तिर पनि शेरबहादुर देउबा आइसके पछाडि होइन अब सम्पत्ति शुद्धिकरणका कुराहरू चाहिँ उठ्यो, तर त्यो कुराहरू यत्तिकै यत्तिकै बसेको भनेपछि सिरियसली कसैले पनि लिएनन्, जसको कारणले गर्दा रेकर्डमा राख्न सकिएन।
हो त त्यसले के देखिन्छ भने हामी कानुन र न्यायको प्रक्रियाको कुरा गरिरहेका छैनौँ, हामी प्रतिशोधका कुरा गरिरहेको छौँ कि भन्ने झलक दिन्छ। त त्यो त्यस्तो हुँदै आएको छ र हामीले हेर्दा हेर्दै भन्दा भन्दै गर्दा गर्दै यो करप्सन भनेको अब घर दैलोको विषय भइसक्यो। हरेक मान्छे यसका बारेमा केही न केही सूचना पाए जस्तो कुरा गर्छ, भइरहेको छ, तर त्यसमा कसरी कानुनको दायरामा ल्याउने र जसलाई समातिएको छ, जस उप कारबाही गरिएको छ, तपाईँले भन्नु पर्यो कि उसको हामीले हेरिसक्यौँ, उसको सम्पत्ति चाहिँ कानुनी सम्पत्ति हो या उसलाई ऊ विरुद्ध कुनै केस गर्न सकिने अवस्था छैन। तपाईँ तलवार कसैको घाँटीमा सधैँ झुन्ड्याएर राख्न पाइयो त? त त्यो पनि त अन्यायपूर्ण भयो। हरेक मान्छेको जीवन प्रिसियस छ, उसले चाहे अनुसार बाँच्न पाउनुपर्छ, यो संविधानले त्यही भन्दछ। त हामी प्रक्रिया सुरु गर्छौँ भने अन्तभो पनि भन्नु पर्यो। त आउटकम एउटा आएको छ भने होइन, अब यो मान्छेको त हामीले इन्भेस्टिगेसन पहिले पनि गरेको थियो, अब फेरि दोहोऱ्याएर गर्ने, कुनै पनि मान्छेलाई बारम्बार तपाईँले राज्यले सरकारले अनि त्यसरी डिमोरलाइज गर्न सक्छ त? अनि त्यो त्यस्तो पनि नहोस् भन्ने हिसाबले सोच्नुपर्छ। त एउटा त सङ्गठनका रूपमा, निकायका रूपमा कसले गर्ने भन्ने कुरो कानुनले निश्चित गर्नु पर्यो। त्यसका लागि एउटा राम्रो कानुन ऐन नै ल्याइदिनु पर्यो अनि त्यो निरन्तर प्रक्रियाका रूपमा भइराख्नु पर्यो। वाच डगहरू कस्तो हुन्छ भने तपाईँ एक दिन मात्र सुत्यो भने अर्को दिन त बिताइसक्छ नि त बिताउनेले। त त्यस हुनाले जहिले पनि कसरी गर्नु पर्यो भने निरन्तर भइराख्नु पर्यो अनि चाहिने बित्तिकै मान्छेले यसको अवस्था के छ भनेर सरकारी निकायलाई सोधेर एकपल्ट अपडेट देऊ भन्न सक्ने अवस्था हुनु पर्यो। त कानुनको उचित प्रक्रिया पनि चाहियो। हाम्रो दुइटैमा समस्या छ।
हाम्रो एक त ऐन पनि छैन र त्यस्तै गरेर कमिटमेन्ट भन्ने पनि भएन, कानुनमा पनि समस्या।
सङ्गठन पनि छैन। अनि एउटाले सङ्गठन भनेको यसो नि, तपाईँ राजस्वको काम कारबाही गर्न राजस्व विभाग बनाइयो होइन, त्यसले पनि अनुसन्धान विभाग त त्यसले पनि नजानेका कुराहरू छन् भने
गरेको कस्तो अनुसन्धान विभाग, राष्ट्र अनुसन्धान विभागै नराख्ने कुरा गर्छन्
जस्तो संवैधानिक अङ्ग पनि ल्याइयो छ। तर सम्पत्ति यदि हाम्रा लागि छानबिनको एउटा निरन्तर यत्रो ठुलो राष्ट्रिय इस्यु हो भने यसलाई एउटा विभागीय रूपमा पनि त सम्पन्न गर्न सकिन्छ होइन। अनि फेरि सारा सम्पत्तिको रेकर्ड कोसँग छ, नेपाल सरकारसँग होइन, तमासा गर्न पाइन्छ सधैँ? पाइँदैन नि। तपाईँ के छ भनेदेखि तपाईँ पैसा कहाँ छ भन्दा अब कोही कोही अपवाद होला, खाल्डो खनेर गाडेर राखेको होला होइन, तर सामान्य मान्छेले पैसा राख्ने ठाउँहरू थाहा छ नि हामीलाई, कसरी पैसा कहाँ राखिन्छ, कानुनी रूपमा कहाँ राखिन्छ, गैर कानुनी रूपमा कसरी राखिन्छ, हुन्डीका रूपमा कसरी सम्पत्ति चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याइन्छ भनेर हो। त्यो ठाउँमा सरकारको चाहिँ कन्ट्रोल हुनु पर्यो। अनि आफू जहाँ काम गर्ने हो त्यहाँ चाहिँ रमिता हेरेर बस्ने, अनि जब चाहिँ एकदमै आवश्यकता पर्यो अनि त्यस बेला चाहिँ फेरि धरपकड गरे जस्तो देखिने, त्यो पनि गर्नु भएन। मतलब हामीले कृषि कार्यालयले कृषिको काम गरिराख्दा कसैले पनि त्यसलाई धरपकडको शैलीमा लिन्छ त? लिँदैन। त सम्पत्ति छानबिनको कुरो पनि हामी कहाँ यत्रो मासमा गइसक्यो, मासमा यति यो रूपमा गइसक्यो कि अब तपाईँले त्यसलाई सङ्गठित प्रयास गर्नुपर्दछ। अनि केवल प्युनिटिभ अर्थात् दण्ड प्रक्रियाबाट मात्र ती कुराहरू गर्न सकिँदैन। भनेपछि अनि सङ्गठनात्मक प्रयासहरू सुरु गर्नु पर्यो। एउटा सामान्य नियम जस्तो म तपाईँलाई भन्छु कि तपाईँ 10,000 रुपियाँ 5,000 रुपियाँभन्दा बढीको ट्रान्जेक्सन चाहिँ ब्याङ्कबाटै गर्नुपर्छ भनेर सामान्य नियम बनाउनु भयो भने हरेक ट्रान्जेक्सन तपाईँ फर्मल सिस्टममा दर्ता हुन्छ, कति सजिलो कुरो छ, त्यो किन गरिँदैन त?
आउँछ, त्यो च्यानलभित्र आउँछ।
त गर्न जस्तो भनौँ हामी हुम्लामा गर्न सक्दैनौँ, मुगुमा गर्न सक्दैनौँ भने त्यस्ता ठाउँहरू अरू पनि होलान्, त हामी अपवादहरू पनि राख्न सक्छौँ। यो काठमाडौँ जस्तो एउटा 100% कमर्सियलाइज ठाउँमा त गर्न सक्छौँ, नेपालका सहरी क्षेत्र सबै ठाउँमा गर्न सक्छौँ। तर अनि के हुन्छ भने जब तपाईँले गर्नुपर्ने कुरा चाहिँ गर्नुहुन्न, अनि एउटा मान्छेलाई अब निरन्तर रूपमा तारेखमा राख्नुहुन्छ, जिन्दगी गइसक्यो, अब ऊ तारेखमै बसिराख्ने अवस्था त हुनु भएन, त्यसलाई हेरेसमेन्ट भन्छन्। तपाईँले कसैलाई शङ्काको दायरामा ल्याउनुहुन्छ भने तपाईँ चाँडो सम्पन्न गर्नुहोस् प्रक्रिया र लिबरेट गर्नुहोस्, र जुन दिन लिबरेट गर्नुहुन्छ भन्नु पर्यो sorry sorry for all activities we have done so far. तपाईँ कानुनको शासनको प्रत्याभूति भनेको त्यो हो। अनि त्यसैले हामीले उचित प्रक्रियाको कुरा गर्छौँ होइन।
विगतमा सिरियसली हुन सकेन, त्यही भएर चाहिँ अब चाहिँ सिरियस ढङ्गबाट अगाडि बढ्छ भन्ने पनि त अपेक्षा गर्न सकिएला नि त।
नहुन त्यो त अहिले चाहिँ के छ भने मलाई लाग्दछ अब सरकारको दृष्टिकोण चाहिँ यो लामो अवधिमा धेरै कुरा चलखेल भयो। हामी कहाँ भ्रष्टाचार सङ्गठित रूपमा चाहिँ विकसित भएको भनेको यही लास्ट चाहिँ तपाईँको 2-3 दशकको कुरा हो। हुँदाहुँदै यो चाहिँ कस्तो भयो भने कुन रूपमा सङ्गठित भयो भने कि रुल अफ ल चाहिँ अब परास्त हुन लाग्यो। मान्छेलाई होइन यो कानुन भएर के गर्ने, त्यो त देखाउने कुरा मात्र हो, त गर्ने कुरा त अर्कै छ भन्नेपट्टि अब सामान्य मान्छेलाई पनि अब सोचाइ त्यस्तो हुन गयो। भनेपछि गर्छु भनेको एकदम राम्रो हो, तर एउटा टास्क फोर्स बनाएर भएन। यो टास्क फोर्स होइन, यो सङ्गठित प्रयास गर्ने हो। ठिकै छ, टास्क फोर्स बनाइएको छ,
सङ्गठित प्रयास त अबको लागि होला नि त।
तर
अब चाहिँ किनभने आजसम्म त हामीसँग हजुरले नै भन्यो डाटा रेकर्डहरू हामीसँग केही पनि छैन होइन, भनेपछि अबको लागि चाहिँ होला नि त, अब बन्ने अबको प्रक्रियाको लागि होला।
हो केही पनि छैन। अब हो त यो
तर सम्पत्ति छानबिन त आजसम्मको अवस्थालाई लिएर चाहिँ गर्न आँटेको छ भनेपछि
हो त के गर्नु पर्यो भने यो जुन टास्क फोर्स बनाइएको छ, सो फार सो गुड। अब गर्ने भनेको यो सम्पत्ति छानबिनको प्रक्रियालाई इन्स्टिट्युसनलाइज गर्ने हो। त्यसका लागि नयाँ कानुनको बारेमा सोचौँ। नयाँ कानुन जब बन्दछ अनि त्यसमा यो समितिलाई पनि पारेर अनि एउटा के हो भने प्रक्रियाहरू पनि निश्चित गरौँ, ताकि गरिएका कामहरू अब रेकर्डमा जाउन्। जे आज गरिएको छ भोलि दोहोऱ्याउनु नपरोस्, मान्छेलाई पटक पटक तपाईँको डिमोरलाइज गर्नु नपरोस्। हामीले के बुझ्नुपर्छ भने यो फौजदारी न्याय प्रशासनको सिद्धान्त के हो भने 10वटा अपराधी उम्किउन्, तर एउटा निरपराध निर्दोष मान्छे चाहिँ पर्नु हुँदैन त्यो प्रक्रियामा।
पर्नु हुँदैन भन्ने
अनि त्यति एउटा असल प्रक्रिया अनि कसैको पनि एउटा शब्द र कानुनको जन्जालमा पारिनु हुँदैन। त त्यसका लागि अहिले जुन सरकारले सुरु गरेको छ, सरकारको त यो प्रतिबद्धता पनि छ, र हिजो घोषणापत्रमा पनि उल्लेख गरियो, अझ यो 100 बुँदामा पनि आयो र अहिले जसरी गरिएको छ एकदमै राम्रो। तर
योभन्दा अघि पनि हामीले चाहिँ यसरी चाहिँ सम्पत्ति छानबिनको लागि प्रोसेस प्रक्रियाहरू अगाडि बढेका थिए।
होइन भयो, मैले भने नि,
त्यही त, तर कतिको चाहिँ
तर के भयो भने कि कसरी चाहिँ आफ्नो प्रतिद्वन्द्वीलाई ठिक पारौँ भन्ने अर्थमा प्रयोग हुन्छ भन्ने खतरा भयो, होइन? त हुनसक्छ नियत नराम्रो नहोला, तर कुरा नियतको मात्र छैन। मैले भने नि, कुरा एउटा प्रक्रियाको पनि छ। त त्यो प्रक्रिया यदि राम्रोसँग सम्पन्न भइदिएको भए अनि हामीले आज पनि हिजो यति गरेको थियो त्यहाँदेखि सुरु गरौँ भन्थ्यौँ होला, त्यो भन्न सकिएन। अनि हामी कहीँ सर्वोच्च अदालतले नै यो यसरी गर्न पाइँदैन भनेर गैर कानुनी घोषणा गरेको अवस्था पनि छ। त्यस्तै भित्रका जुन प्रक्रियाहरू छन्, हामी जस्तो अहिले हेर्नुहोस् न मन्त्रीहरूको, हाम्रो यो साइकोलोजी आम मान्छेको के भइसकेको छ भने तपाईँमाथि शङ्का छ भने घिसारेर लगेर पुलिसमा थुने भयो, अनि थुनिसकेपछि प्रमाण सङ्कलनको प्रक्रिया बिस्तारो सुविस्ता अनुसार गर्दै गरे पनि भयो।
जब कि थुनामा राख्नु भनेकै सजाय दिनु बराबर हो।
त्यो गर्नै पाइँदैन। त्यो त तपाईँको। अनि हाम्रो अदालतहरूलाई पनि के हुन्छ भने कसैलाई समातेर लगेको छ, उसलाई फुक्का गरिदियो भने डिमोरलाइज हुन्छ कि पुलिस भन्ने सोचाइ बढ्दो छ। अदालतको काम त्यो होइन। अदालतले जोखिम त लिनै हुँदैन। यो न्यायशास्त्र भनेको जोखिमको शास्त्र होइन। तपाईँ यदि निर्दोष हुनुहुन्छ, तपाईँ विरुद्ध प्रमाण छैन भने लाख जेसुकै होला, राज्य जति गले पनि गल्छ, तपाईँलाई चाहिँ के भने सताउन पाइँदैन, थुनेर राख्न पाइँदैन। अनि यति सानो कुरोको बारेमा यत्रो नेपालमा चाहिँ शास्त्रार्थ गरिराख्नुपर्ने, अनि यति कुरो मैले भनेको आधारमा चारजनाले कमेन्ट गरिरहेको हुन्छन्, ओ यो के भनेदेखि फलानुलाई बचाउन लाग्यो भनेर।
फलानुको
कुरो बचाउने सिद्ध्याउने कुरो होइन, जस्टिसको कुरा हो र कुरो सजाय गर्ने कुरा होइन।
जस्टिसको। अब यो तपाईँले अघि कुरा गरिहाल्यो, अब हाम्रै
न्याय हुनु पर्यो, पब्लिकको पैसाको संरक्षण हुनु पर्यो। त्यो संरक्षण गर्ने प्रक्रिया न्यायिक प्रक्रिया हो र त्यो न्याय गर्दाखेरि अदालत अन्यायको प्रक्रियाबाट न्यायको बाटोमा पहुँच हुन सक्दछ भन्ने मान्यताबाट चल्नु भएन, पुलिस पनि चल्नु भएन, सरकारी वकिल चल्नु भएन। यो त धेरै ठुलो कुरा छैन नि यसमा।
भन्नाले अझै पनि अहिले पनि अब यो चाहिँ आयोग बनाएर गर्नुको साटो चाहिँ सङ्गठित हिसाबले गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ रेकर्डमा आउँछ।
यो यस्तो छ,
आयोगै बनाएर यो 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 प्रक्रिया। हजुर कृपया
यो आयोग बनाउन सकिन्छ होइन, त्यो नेपाल सरकारको जेनरल एक्जिक्युटिभ पावर हो। उसले आयोग बनाउन सक्छ, इन्क्वायरी कमिसनहरू के अरे क्रिएट गर्न सक्छ, टास्क फोर्स बनाउन सक्छ, त्यो अधिकार सरकारसँग छ। तर त्यसको प्रयोग यदि एकदमै चाहिँ कानुनी रीतिले गर्ने हो भने साङ्गठनिक प्रयास गर्नुपर्छ। अब भ्रष्टाचार टापटिप्पे कुरा रहेन, कोही कोही भ्रष्टाचारी छन् होइन भने हामी कहाँ कानुनको शासन छ भन्ने अवस्था छ त छैन नि त। अब त धेरैजसो भ्रष्टाचारी नै हुँदा रहेछन्, कानुनको शासन त अपवाद पो भयो भन्ने भएपछि त हामीले सङ्गठित एउटा प्रयास गर्नु पर्यो। त यो गरिएको उठान ठिक छ, तर यसको बसान कानुनको एउटा निर्माण गरेर गरौँ, यस्तो प्रक्रिया सम्पन्न गरौँ कि हामी जुन साइजमा यो देशमा अपराध भइरहेको छ त्यो साइजमा निराकरण गर्ने हामीले मसिनरी पनि बनाउनु पर्यो र त्यो मसिनरी आजको सरकारसँग साँचो छ, उसले किक स्टार्ट गर्यो, भोलिको सरकारले गर्न सकेन नगरौँ भन्ने होइन कि हामी जस्तो अख्तियार बनाउनु भयो तपाईँ तालचा लगाएर अब त्यसलाई रोक्न सक्नुहुन्छ हो। त्यो रूपमा हामीले प्रशासनिक संयन्त्र नै सही, तर यो निरन्तर प्रक्रियाका रूपमा गऱ्यौँ भने मान्छेलाई के हुन्छ भनेदेखि ओहो अब कुरा के आयो भने यो निरन्तर चाहिँ सम्पत्तिको छानबिन भइरहेको छ, कसैले रेकर्ड गरिरहेको छ, कसैले भनिरहेको छ यो ब्याङ्किङ प्रोसिजरहरू चेन्ज गर।
वाच गरिरहेको छ है भन्ने पर्छ। यो प्रक्रिया चाहिँ कस्तो हुन्छ खास?
अब
प्रक्रिया चाहिँ कस्तो हुन्छ यसमा?
प्रक्रिया त अब हाम्रो जुन एउटा प्रशासनिक चाहिँ प्रक्रिया हो त्यही प्रक्रिया हो। त तपाईँले त्यसलाई के छ भने अलिकति सङ्गठित प्रयास भयो भने अनि मेरो पनि अधिकार हुन्छ,
एउटा च्यानलभित्र चाहिँ आउँछ भन्ने हो।
एउटा च्यानलभित्र आउँछ, मैले दिएको बयानहरू सुरक्षित हुन्छन्, त्यो बयान कहिले राष्ट्र ब्याङ्कलाई चाहिएला, कहिले वाणिज्य ब्याङ्कलाई चाहिएला, कहिले नेपाल सरकारको राजस्व सम्बन्धी निकायहरूलाई चाहिएला, कहिले कुनै पालिकालाई चाहिएला, त्यसको कानुन बमोजिम संरक्षण गर्नु पर्ला, गोपनीयता राख्नु पर्ला। अनि त्यो गोपनीयताको स्तर संवैधानिक हो नेपालमा, त्यसको पनि त एउटा पवित्रता कायम राख्नुपर्छ। अहिले जस्तो तपाईँको मन्त्रीहरूको सम्पत्ति छ नि, अब बहालवाला मन्त्रीहरूको अब कानुनले के मात्र भन्छ भने तपाईँ सम्पत्तिको घोषणा गर्नुहोस्, त घोषणा गर्नुहोस्, तपाईँको निकायलाई दिनुहोस्, दर्ता गर्नुहोस्, अब त्यसलाई सार्वजनिक गर्नुहोस् त भन्दैन।
बहालवाला मन्त्रीहरूको,
अनि अब हाम्रो मन्त्रीहरू सबैजना ट्रेन्ड त हुनुहुन्न, हाम्रो प्रधानमन्त्रीलाई पनि राम्रै गरौँ भन्ने होला। अब सबै सार्वजनिक भयो, सार्वजनिक हुँदाखेरि मान्छेले अब प्रश्न केमा छ भने तिमीले कहाँबाट ल्याऊ, मान्छेलाई भन्न बडो सजिलो छ।
प्रश्न उठ्यो, त्यो स्रोत खुलाउनु पर्छ कि पर्दैन? किनभने यही प्रश्नको जवाफ चाहिँ मन्त्रीहरूबाट खोजिरहँदाखेरि वान अफ the क्याबिनेटको one of the मन्त्रीले के भन्नुभयो भनेदेखि त्यहाँ त हामीले छुट्याएकै छौँ त, पैतृक हो कि कहाँबाट आयो भन्ने कुरा त हामीले त त्यहाँ क्लियरिफाई गरेकै छौँ त भन्दा, तर त्यो जस्टिफिएबल छ, त्यो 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 भ्यालिड छ त्यो आन्सर।
हो, त्यसैले भनेको सुन्नु, जस्तो हामी कहाँ सम्पत्ति, उदाहरणका लागि भनौँ, सम्पत्ति शुद्धिकरण सम्बन्धी बेग्लै ऐन छ होइन, भ्रष्टाचार चाहिँ निवारण बेग्लै ऐन छ, त्यस्तै विभिन्न ऐनहरू छन्। तपाईँ के छ भनेदेखि यदि सम्पत्तिका बारेमा इस्यु छ भने आफ्ना प्रक्रियाहरू पनि छन्, तर एउटाले चाहिँ जुन प्राप्त गरेको जुन इन्फर्मेसनहरू छ त्यो अर्कोले प्राप्त गर्ने अधिकार छैन होइन, किनभने त्यो कानुनको सीमाहरू छन्। हामीले त्यस्तो कानुन निर्माण गरेकै छैन जसमा सबैको सम्पत्तिको जुन एउटा सिर्जनाका स्रोतहरूका बारेमा निरन्तर चाहिँ छानबिन भइरहोस् र चाहिएको निकायहरूले कानुनको मापदण्ड अन्तर्गत प्राप्त गर्न सकोस्, सोध्न सकोस्। जस्तो भनौँ, एउटा उदाहरण भनौँ, क्रेडिट इन्फर्मेसन ब्युरो छ होइन, तपाईँ ब्याङ्कमा लोन लिन जानुभयो भने एउटा ब्याङ्कले अब तपाईँको पछि लागेर तपाईँको सम्पत्तिहरूका बारेमा, तपाईँको एउटा फिनान्सियल बिहेभियरहरू कस्तो छ भन्ने बारेमा खोजेर हिँड्न त सक्दैन नि। उसले के गर्छ भने त्यही क्रेडिट इन्फर्मेसन ब्युरोलाई सोध्छ कि मिस्टर ए को चाहिँ ऋण लिएर चाहिँ त्यसलाई निर्वाह नगरेको उदाहरण छ कि छैन, इतिहास छ कि छैन, उसको क्रेडिट वर्दिनेस कति छ भनेर सोद्धा एउटै निकायले सबै कुरो सर्र राखेर फलानुको नाउँमा यति चाहिँ ब्याङ्कमा यति ऋणहरू छ, उसको जेठाहरू यति देखिएको छ, जेठाको एगेन्स्टमा ऋण चाहिँ धेरै भइसक्यो, अब विचार गर भनेर एउटाले भनिदियो भने त्यो एउटा कानुनको दायरामा बनेको संस्था भएपछि सबै ब्याङ्कहरूले चाहिँ बडो सुविस्ताका साथ त्यसमा भर पर्न सक्दछन्। अनि हामीले मान्छेलाई चाहिँ कमारो बनाइदिने, तारेखमा राख्ने, विवश बनाइदिने, लुट्नसम्म लुटिराख्ने, तारेखमा राख्ने पावर भनेको भ्रष्टाचार गर्ने पावर पनि हो, हो कि होइन? तपाईँ के हो भने मान्छे जब चापाचापमा पर्दछ अनि उकुस मुकुसबाट मुक्ति चाहन्छ,
मुक्ति हुनको लागि जे पनि उसले चाहिँ गर्न तयार हुन्छ।
हो। त्यस हुनाले हामीले मान्छेको अधिकारलाई संरक्षित गरौँ, तर जहाँ बिराएको छ त्यसप्रतिको जवाफदेहितालाई चाहिँ इस्टाब्लिस गरौँ, त त्यो बाटोमा हिँड्नु पर्यो।
डाक्टर अधिकारी, हजुर, यिनै विषयमा हजुर थप छलफल गर्ने नै छौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर विपिन अधिकारी। प्रोफेसर, पुनः स्वागत छ यहाँलाई।
हजुर,
प्रोफेसर, अघि हामीले कानुनको कुराहरू अलिकति गऱ्यौँ होइन, कस्ता किसिमका कानुनको चाहिँ अब परिकल्पना गर्ने त? एउटा च्यानमा अब यो चाहिँ सङ्गठन त बनाउनुपर्छ भन्नुभयो, त त्यहाँभित्र त कानुनले बाँध्नुपर्ने अवस्था रहन्छ, भनेपछि के हो त कानुन भने?
अब एउटा थायी प्रकृतिको निकाय बनाउने जसले गर्दा यो जुन सम्पत्ति सम्बन्धी छानबिनको कुरो निरन्तर गरिरहोस् र जुन निकाय हुने बित्तिकै अनि सम्पूर्ण सरकारी न्यायिक प्रक्रियाहरूलाई सहज हुन्छ। उसले केही रेफरेन्स लिनु पर्यो भने त्यहाँबाट लिन सक्दछ। अनि त्यो निरन्तर प्रक्रिया भएपछि उसैले चाहिँ सम्पत्तिको जुन ट्रान्जेक्सनहरू हुन्छन्, जहाँ जहाँ ट्रान्सप्यारेन्सी छैन त्यहाँ त्यहाँ गर भनेर नियम पनि सजेस्ट गर्न सक्दछ। हामी अम्बुड्सम्यान जस्तो संस्था जसले भन्छ कि ब्याङ्कहरूले आफ्नो नियमहरू यसरी सच्याऊ। हुन त राष्ट्र ब्याङ्क छ, तर राष्ट्र ब्याङ्कलाई पनि हामीले यो भेस्टेड इन्ट्रेस्टहरूको पन्जाबाट कसरी मुक्त गर्ने निरन्तर हेरिराख्नुपर्छ। त त्यस्तो किसिमको एउटा संस्थाको कुरा गरेको, अनि त्यो संस्था बनिसकेपछि प्रक्रियाको कुरा हुनु पर्यो। जस्तो अहिले मन्त्रीहरूले मैले भने नेपालमा कुनै कानुन अन्तर्गत पनि तपाईँ कुनै पनि राष्ट्र सेवकले दिएको जुन चाहिँ व्यक्तिगत विवरण छ सम्पत्तिको, त्यसलाई सार्वजनिक गर्नुपर्ने बाध्यता छैन। त्यो मान्छेलाई डिमोरलाइज गर्ने हिसाबले तपाईँ गर्न सक्नुहुन्न। अहिले मान्छे खोजिरहेको छ। अब शिक्षा मन्त्रीको जस्तो भनौँ, शिक्षा मन्त्रीले अब आफ्नो सम्पत्तिको मात्र दिँदा पनि पुग्थ्यो।
सस्मित पोखरेल हो,
बाउबाजेको नाउँमा दिएको छ, मामलीको नाउँमा भएको सम्पत्ति दिएको छ, त्यो सदाशयतालाई त हामीले एप्रिसिएट पो गर्नुपर्छ त, हो कि होइन? त अब हामीले यत्रो सम्पत्ति कहाँबाट ल्याए? तपाईँ त यो राज्यले गरेको ट्रान्जेक्सन हो नि त। कुनै पनि सम्पत्ति यदि चोरेर डकैती गरेर ल्याएको भए म त झ्यालखानमा हुनु पर्थ्यो। म कसरी सभ्य नागरिक भएर बोलिरहेको छु?
त्यो कानुनी ल्याप्सेस हो कि होइन?
त
कानुनी छिद्र तपाईँले भन्नुभयो नि, त्यो भनेको चाहिँ डिमोरलाइज गर्न खोजेको जस्तो पनि देखिन्छ।
छ नि त, छिद्र हो।
यदि पैतृक सम्पत्तिबाट आएको छ भनेदेखि, इनहेरिटेड छ भनेदेखि उहाँको पनि कुरा गर्ने हो भने बुवाबाट आएको, अरूको पनि पैतृक सम्पत्ति बुवा बाउबाजेबाट आएको।
पहिलो कुरो त सम्पत्ति तपाईँ जति पनि कमाउन सक्नुहुन्छ। नेपालको संविधान कानुन अन्तर्गत there is no limit to private property है, र तपाईँले गर्न सक् खालि के हो भने सम्पत्तिको आर्जन गर्नुभएको छ भने कर तिरेको छ कि छैन, त्यस्तै कानुनका यदि प्रक्रियाहरू छन् भने त्यस बमोजिम आर्जन गरिएको हो कि होइन। त त्यो कुरो तपाईँ एउटा मुनासिब अवधिभित्र तपाईँले सोध्न सक्नुहुन्छ। मलाई मेरो बाजेले कहाँबाट सम्पत्ति ल्याउनु भयो भनेर मलाई धरपकड गर्न लाग्नुभयो भने त मैले अन्याय अनुभव गर्छु नि। किनभने त्यो त के भन्ने, जुन सम्पत्ति मेरो बाजेसँग थियो या जिजु बाजेसँग थियो, त्यो सम्पत्ति त त्यस बेलाको कानुन अनुसार यदि आर्जन गरिएको थिएन भने त्यस बेलाको स्टेटले कारवाही गर्नु पर्थ्यो, हो कि होइन? त हामीले त्यो कुरालाई पनि बुझ्नु पर्यो। त सोध्न सकिन्छ, तर सबैले हामीसँग गोपनीयताको अधिकार पनि छ। तपाईँसँग कानुनी इस्यु छ भने अनि तपाईँले साँच्चैकै प्रक्रियाको कुरामा जानुहोस्, होइन भने यसरी सर्वाङ्ग हुने गरी सबैको अगाडि लज्जित हुनुपर्ने गरी कसले के गरेको छ, यी त सबै नयाँ मन्त्रीहरू हुन् होइन? र करका कुराहरू छन् भने हाम्रो सिस्टम चाहिँ दोषी छैन त। कसरी कुनै मान्छेसँग अरबौँ रुपियाँ करोडौँ रुपियाँ भयो र उसले कर तिरेको छैन, यो राज्य दोषी छैन, यो सरकार दोषी छैन। खालि एउटा अदना मान्छेलाई समातेर धरपकड गर्न पाइन्छ। अलिकति न्यायपूर्ण हुनु पर्यो कि त्यस हुनाले
सिस्टमगत ल्याप्सेस लुपहोल्सको कारणले गर्दाखेरि भ्रष्टाचार मौलाइरहेको हो।
हो। त त्यो के त्यसैले भनेको सम्पत्ति छानबिनलाई एउटा निरन्तर अपराध होइन। तपाईँ विरुद्ध यदि तपाईँको सम्पत्ति छानबिनले तपाईँलाई भन्दछ कानुनी निकायले कि तपाईँको चाहिँ मेजर ट्रान्जेक्सनहरू रेजिस्टर गर्नुहोस् भनेर भन्छ भने त्यो तपाईँलाई अपराधी भन्ठानेर होइन, त्यो त कानुनको एउटा अब्लिगेसन हुन सक्दछ नि त। हामी त्यो बाटोबाट हिँड्यो भने सम्पत्ति छानबिनका प्रक्रियाहरू सहज हुन सक्दछन्, धरपकड गर्ने गरी होइन। अनि जहाँ तपाईँको केस छ अनि कानुनी प्रक्रिया सुरु हुन सक्दछ। त हामी त्यस्तो किसिमको संस्था बनाउनु पर्यो, निकाय भन्नुहोस्, सङ्गठन भन्नुहोस्, जे भन्नुहोस्, प्रक्रियाहरू तय हुनु पर्यो। अनि त्यसपछि र त्यो एउटा नियमित प्रक्रिया अनुसार तय हुनु पर्यो। जस्तो भनौँ न, अब हामी अब के भने नागरिकता लिन गयो भने अबको प्यारेन्ट्सलाई पालिकाले भन्छ कि तपाईँको जन्म मृत्यु को लिएर आउनुहोस् होइन, त्यो उसले माग्दछ, गरिदिने पद्धति छ।
जन्म दर्ता
अब तपाईँ छल्न सक्नुहुन्न, त त्यो पद्धति लिएर जानुहोस्, उनीहरूले तुरुन्तै गरिदिन्छ। अब धेरै सोर्स फोर्स लाउनु पर्दैन, डकुमेन्ट पुर्याउनुहोस्, एक मिनट पनि राख्दैन जिल्ला कार्यालय, एक मिनट पनि राख्दैन। तर के छ भनेदेखि जसरी त्यो प्रक्रियालाई एउटा स्थिर चाहिँ बिन्दुमा पुर्याउनु भयो हो, त्यसै गरी यसलाई पनि पुर्याउन सकिन्छ। त अहिले सरकारले जे गरेको छ मैले त्यो पनि राम्रो छ, सकारात्मक हो, यसको उठान भएको छ।
त्यो चाहिँ सकारात्मक पाटो हो भन्ने कुरा हो। तर त्यसलाई साङ्गठनिक हिसाबले गयो भने अझै बेटर चाहिँ हुन्छ भन्ने एउटा
किनभने हामी दशकौँको कुरा गर्दैछौँ भने अब त्यो चुट्की बजाएर हुँदैन।
अब यो सम्पत्ति शुद्धिकरण भनेर अथवा सम्पत्ति छानबिन भनेर हामीले सार्वजनिक पद धारण गरेका भनेर भनिरहेका छौँ होइन, यो मोटो रूपमा चाहिँ भयो, को को चाहिँ पर्छ त्यसमा?
अब त्यही त हामीले विभिन्न उद्देश्यका लागि विभिन्न व्यक्तिलाई त्यो सार्वजनिक पद धारण गरेको हो कि होइन, राष्ट्रसेवक हो कि होइन भनेर चाहिँ उल्लेख गर्ने गरेको छ। त जस्तो हामी भन्न सक्छौँ, जस्तै भ्रष्टाचार निवारण ऐन अन्तर्गत त्यो सार्वजनिक पद धारण गरेको व्यक्ति को हो भनेर त्यसले तपाईँको डिफाइन गरिदिएको छ होइन। राष्ट्रसेवकका केही क्लियर मापदण्डहरू छन्, तर जे कुरा हामी गर्दैछौँ नि सम्पत्ति छानबिनको, त्यसमा त कुनै दिन एउटा वडा सदस्य पनि चाहिँ समावेश गर्नु पर्ला।
हो, त्यही त।
त्यस हुनाले भनेको कानुन तपाईँको दायित्वको जब प्रश्न आउँछ, तपाईँले ए यस्तो यस्तो भन्न खोजेको हो भन्न पाउनुहुन्न, एकदमै पाउनुहुन्न। त्यो त कुटिल एउटा तरिका भयो। तपाईँले प्रष्ट रूपमा छ्याङ्ग हुने गरी कानुनले भन्नुपर्छ कि यो तिम्रा लागि बनेको कानुन होइन, तिमीभन्दा धेरै पहिले आएको कानुन हो र त्यसको मापदण्ड यो हो भनेर। त हामी त्यस्तो बनाउनु पर्यो। र सार्वजनिक पद धारण गर्ने पनि त्यो पनि डिग्रीको कुरा हो। सार्वजनिक पद त सार्वजनिक पद हो, तर नेपालको प्रधानमन्त्री र तपाईँ एउटै व्यक्ति हुन सक्छ त?
सार्वजनिक त्यही त, सार्वजनिक पद धारण गरेको
सक्दैन नि। हुन सक्छ तपाईँ पनि कुनै सरकारी प्रक्रियामा चाहिँ तपाईँ पनि संलग्न हुनुभयो, काम गर्नुभयो।
त्यो छानबिनले चाहिँ आफन्त नातागोता भन्छ कि भन्दैन? अब जस्तै प्रधानमन्त्री सार्वजनिक पद हो होइन, तर उसको सम्धि त सार्वजनिक पद होइन नि त।
होइन, होइन,
भनेपछि यो सम्पत्ति छानबिनले चाहिँ ती रिलेसनहरूसम्म छुन्छ कि छुँदैन?
कानुनले यसरी हेर्नुपर्छ। तपाईँ भ्रष्टाचार भन्नलाई भ्रष्टाचार र अनियमितता फरक फरक कुराहरू हुन्। भ्रष्टाचार तब मात्र हुन्छ जब जसले गर्यो भन्यो त्योसँग यो राज्यको अधिकार प्रयोग गर्ने शक्ति हुन्छ। मसँग त्यस्तो शक्ति छैन भने म भ्रष्टाचारी हुन्न, तर राज्यको सम्पत्ति मबाट हिनामिना भएको हुन सक्दछ, अनियमितता पनि हुन सक्दछ। तर हिनामिना अनियमितता भन्नु र पावर भएका कारणले गरिएको भ्रष्टाचार भन्नु फरक कुरा हो।
हो। अब यही अझै अलिकति बुझ्न चाहेँ मैले प्रोफेसर।
त
अब जस्तै प्रधानमन्त्री एकजना, अब हाम्रो पुरानोलाई खोज्दै जाने हो भनेदेखि त सम्भवतः प्रधानमन्त्रीको नाममा केही पनि निस्किँदैन होला होइन, केही पनि निस्किँदैन होला।
हो, अहिले तपाईँ हेर्नुहोस् न, जस्तै हाम्रो प्रधानमन्त्री प्रचण्डले, पूर्व प्रधानमन्त्रीले दिनुभएको छ सम्पत्तिको विवरण र उहाँसँग कुनै सम्पत्ति नै छैन। तर राम्रो के भन्दाखेरि हामीले त सम्पत्ति भनेको केवल औपचारिक कन्सेप्ट मात्र हो कि अनौपचारिक पनि हो भनेर कानुनले व्याख्या गर्न सकेको छ त? छैन।
हो हो हो
अब उहाँले त भन्नुहुन्छ मसँग जब सम्पत्ति नै छैन भने मैले राज्यको सम्पत्तिको दोहन गरेको छु, अख्तियारको दुरुपयोग गरेर कमाएको छु, निस्कँदैन।
त्यस्तो त छानबिनै गरे पनि केही पनि निस्किँदैन नि त अवस्था त।
त्यसैले भनेको त कि कानुन चाहिँ राम्रो हुनु पर्यो है। कानुन तपाईँले अब ठिकै छ, तपाईँले भन्नु होला, के अरे अदालतमा उभिएर बयान दिनु होला, अख्तियारमा उपस्थित भएर बयान दिनु होला, विपिनजीको नाउँमा भएको सम्पत्ति चाहिँ वास्तवमा मेरै सम्पत्ति हो, तर त्यति कारणले मात्र चाहिँ मेरो नाउँमा भएको सम्पत्ति तपाईँको सम्पत्ति हुँदैन। त्यसो भए त मैले राजा वीरेन्द्रको सबै सम्पत्ति गएर दाबी गरेँ भयो नि त, त्यस्तो हुँदैन। त के हो भने तपाईँले, मैले भने नि, दायित्वको प्रश्नमा कानुन ऐना जस्तो छर्लङ्ग हुनुपर्छ। तपाईँले कानुनलाई म्यानिपुलेट गरेर अनि कसैलाई दोषी प्रमाणित गर्न पाइँदैन। त हाम्रो चाहिँ अड्डा अदालत सरकारी निकायहरू सबैमा त्यतिको चाहिँ क्ल्यारिटी चाहिन्छ। अनि त्यो भयो भने अनियमितता कहाँ भएको छ, कहाँ भ्रष्टाचार भएको छ, त्यो हामी छुट्याएर हेर्न सक्छौँ।
भन्नाले यो सार्वजनिक पद धारण गरेको भनेरै भनिएको विषयमा पनि क्लियरिफाई हुन चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ हो।
छैन, किनभने हामीले सार्वजनिक पद भनेको के हो लाई चाहिँ बुझ्नु पर्यो। र सार्वजनिक पदको पनि त डिग्री छ नि त। जस्तो भनौँ, मेरो युनिभर्सिटी भनेको एउटा के भनेदेखि नेपाल सरकारको नियमित बजेट प्रक्रियाको युनिभर्सिटी होइन काठमाडौँ विश्वविद्यालय। त्यस हुनाले यसका सबै प्रक्रियाहरू आफैले बनाएको सिनेट अन्तर्गत, आफ्नो सिनेट अन्तर्गत चाहिँ सम्पन्न गरिन्छन्।
चल्छ।
तर यदि नेपाल सरकारले हामीलाई 1 करोड रुपियाँ दिएको छ र त्यो 1 करोड रुपियाँ हामीले खर्च गरेको छौँ भने त्यो पब्लिकको प्रोपर्टी हो। त्यसका लागि अब मैले यदि मेरो हस्ताक्षरले यदि त्यो खर्च हुन्छ भने त्यो उद्देश्यका लागि मेरो पद सार्वजनिक पद हुन सक्दछ। तर म विवेकको कुरा गर्दैछु, कानुन ल्याउनु पर्यो नि बाबा, कानुनमा उल्लेख गर्नु पर्यो, मान्छेलाई धरपकड गर्न पाइँदैन भनेको। हामी यो संविधानले जे भन्छ त्यो हाम्रो व्यवहारमा हुनु पर्यो।
मानसिक टर्चर दिन पाइएन।
मैले भनेको त्यति हो।
हुन्छ प्रोफेसर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
हस्, thank you so much.
हस्, thank you very much. संविधानको विषय अर्को कुनै विषयमा फेरि चर्चा गरौँला। हस् दर्शकहरू, धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।